10 वर्ष पढेर पनि विद्यार्थीले ल्याउन नसक्नु विद्यार्थीको दोष कि शिक्षा प्रणालीको दोष? मलाई पहिला यसको उत्तर चाहियो। गुरु आउँदै हुनुहुन्छ, ओहो गुरु आउँदै हुनुहुन्छ, आज नयाँ कुरा सिकिन्छ। टिचरहरू भनेको हाम्रो गाइड जस्तो, गाइडको काम के हो? हामीलाई गाइड गर्ने, होइन?
स्वागत छ आभासजी यहाँलाई।
हजुर धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर म आरामै छु अहिले।
कसरी बितिरहेछ पछिल्लो समय, दिनचर्या बताइदिनुहोस् न।
पछिल्लो समय त अब स्कुल जाने, पढ्ने, घरमै आफू पनि पढ्ने, होमवर्क गर्ने, अनि एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा जोइन हुने, एक्टिभ हुने, एक्टिभ देखिने, त्यसमा त्यसरी नै दिनचर्या चलिरह मेरो।
अहिले के छ, क्लास चलिरहेछ कि अहिले के छ?
हजुर क्लास चलिरह।
क्लास चलिरहेछ।
हजुर
भर्खरै मात्र एसईई को नतिजा सार्वजनिक भयो। नेपालकै इतिहासमा पहिलो पटक होला सायद, निकै ठुलो सङ्ख्यामा विद्यार्थीहरू फेल भए नेपालको इतिहासमै र यसलाई नोटिस गरेका छन् सबै शिक्षा क्षेत्रका मान्छेहरू लगायत देशभरि यो चर्चाको विषय बनेको छ। तपाईँले कसरी लिनुभएको छ यो विषयलाई?
होइन, यो चर्चाको विषय त एउटा हो, तर मैले यसलाई कसरी लिएको छु भने यो विद्यार्थीको दोष होइन, किनकि विद्यार्थीले आफ्नो जीवनको 10 वर्ष लगाएर त्यही एउटा गणित, त्यही एउटा विज्ञान, त्यही एउटा नेपाली र त्यही एउटा इङ्ग्लिस पढेका हुन्छन्। सामाजिक, त्यसमा सामाजिक र अप्सनलमा थपिएको हुन्छ। हो, हामीले त्यही 10 वर्षसम्म त्यति पढेका छौँ, त्यही पनि विद्यार्थीहरू पास हुन सकेका छैनन्, जम्मा 27 नम्बर ल्याउन सकेका छैनन्। हो, अब 10 वर्ष पढेर पनि विद्यार्थीले ल्याउन नसक्नु विद्यार्थीको दोष कि शिक्षा प्रणालीको दोष? मलाई पहिला यसको उत्तर चाहियो। त्यो शिक्षा प्रणालीको दोष कि करिकुलमको दोष कि पाठ्यक्रमको दोष?
भनेपछि तपाईँको यो भनाइको अर्थ विद्यार्थीहरू फेल भएका होइनन्, शिक्षक शिक्षा प्रणाली नै फेल भएको हो।
हजुर, शिक्षक फेल भएको, करिकुलम फेल भएको, एसई बोर्ड फेल भएको र शिक्षा जसले यो एसई बोर्डले चलाएको हो त्यो फेल भएको, विद्यार्थीहरू फेल भएका होइनन्।
तपाईँ यसमा ढुक्क हुनुहुन्छ, निर्धक्क साथ भन्न सक्नुहुन्छ, 100% हो तपाईँको यसमा ग्यारेन्टी?
हो हजुर सर।
के छ कारण बताइदिनुहोस् न, विद्यार्थी फेल भएका होइनन् भन्ने कारणहरू के के हुन्?
अब यसका कारणहरू चाहिँ के हुन् त भन्दाखेरि, जस्तै कुनै विद्यार्थी, त्यही म किताब पढ्छु कहिलेकाहीँ होइन, भन्नाले सधैँ पढ्छु, तर आफूलाई पनि पढ्ने रुचि हुन्छ नि त, त्यो पढ्ने रुचि सबैमा हुँदैन, तर ममा त्यो गुण भएर म हेर्छु किताब। मैले हेर्दाखेरि एक दिन के भेटेँ, त्यहाँ एउटा घाताङ्क इन्डिसेस भन्ने च्याप्टरको नाम रहेछ। हो, त्यो च्याप्टर चाहिँ मैले यसो दिमागमा कल्पना गरेँ, मैले यो 6मा नि पढेको थिएँ, 7मा नि पढेको थिएँ, 8मा नि पढेको थिएँ, 9मा नि पढेको थिएँ र अहिले 10मा नि पढ्दैछु। यस्तो संसारमा नेपालमा मात्रै हो कि अरू देशमा पनि हुन्छ भनेर मैले आफै कल्पना गरेँ। हो, यो संसारभरि हुने भए नेपालमा मात्रै किन 27 त्यसबाट 3 मार्क्सको क्वेसन आउँछ? हो, त्यो 3 मार्क्स पनि विद्यार्थीहरूले किन ल्याउन नसकेका हुन्? 7 कक्षादेखि त्यही एउटा गणित पढ्दै आएका छन्, त्यही एउटा घाताङ्क पढ्दै आएका छन्, त्यो 3 नम्बर पनि किन ल्याउन नसकेका हुन् भनेर मैले आफै आफूमा प्रश्न सोधेँ र उत्तर पनि मैले त्यसको खोजिरहेको छु। हो, यसलाई चाहिँ म एउटा ठुलो र महत्त्वपूर्ण कारण मान्छु विद्यार्थीहरू आफ्नो त्यो एसईमा सफल नहुनुको।
तर यति बेला शिक्षामा लगानी छैन, शिक्षकहरूको सेवा सुविधा छैन, अभिभावकहरू सचेत छैनन्, विद्यार्थीले पनि शिक्षकले भनेको अलिकति सुन्दैनन्, चिन्तनशील छैनन् भन्ने पनि छ नि पछिल्लो समय। त्यो तपाईँलाई कतिको उचित लाग्छ त्यो कुराहरू?
अब विद्यार्थीहरू चिन्तित भएको होइन कि विद्यार्थीहरूलाई त एउटा मार्ग दिने हो। टिचरहरू भनेको हाम्रो गाइड जस्तो, गाइडको काम के हो? हामीलाई गाइड गर्ने, होइन? हो, गाइडले गाइड गरेन भने हामी अर्कै बाटोमा पुगेर ठोक्किन सक्छौँ। हो, अब गाइडले नै हामीलाई राम्ररी गाइड गरेको छैन भने हामी कुन बाटोमा हिँड्ने? त्यो बाटो त हामीलाई देखाइदिनु पर्यो नि शिक्षक शिक्षिकाहरूले।
तपाईँ शिक्षकको के के कुरामा कमजोरी देख्नुहुन्छ? जस्तै तपाईँले भन्नुभयो एसईमा नतिजा कमजोर आउनुमा विद्यार्थीभन्दा बढी शिक्षकको दोष छ भन्नुभयो। के के कमजोरी देख्नुहुन्छ शिक्षकहरूको? जस्तै शिक्षकहरूले के के गरेनन् त्यसकारण नतिजा यति खस्किँदो स्तरको आयो?
मलाई लाग्छ कि शिक्षकहरूले विद्यार्थीलाई विद्यार्थीको क्षमतालाई नै पहिचान गर्न सक्नु भएन के, विद्यार्थीको क्यापेसिटी नै उहाँहरूले बुझ्नु भएको छैन। जस्तै मैले यो किन भनेको भन्दाखेरि मलाई मानौँ हामी जस्ता कुनै विद्यार्थीहरू छौँ हो, हामीलाई नाच्न, गीत गाउन, खेल्न रुचि छ। हामीलाई के गरिन्छ, सिर्फ विषयहरूमा मात्रै म्याथ, साइन्स, नेपाली, इङ्ग्लिस, सामाजिक, अकाउन्ट, कम्प्युटर हो, यिनीहरूमा मात्रै हामीलाई गोलमेल गराइन्छ। तर बाहिर एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा हामीलाई त्यसमा चाहिँ जोरै गरिन्न, सिर्फ यो 7वटा विषयमा मात्र हामीलाई पेलिन्छ हो। त्यस कारणले हाम्रो यो शिक्षा प्रणाली नै फेर्नुपर्छ भन्ने तर्क चाहिँ म दिन चाहन्छु हो। यो शिक्षा प्रणालीलाई फेर्न हामी विद्यार्थीले ठुलो महत्त्व दिनुपर्छ, तर विद्यार्थीलाई त्यो फेर्नुपर्छ भनेर कसले गाइड गर्ने त? त्यो पनि त गाइड गर्ने एउटा मान्छे व्यक्ति हुनु पर्यो नि हो। त्यो व्यक्ति चाहिँ शिक्षक हुनु पर्यो। अब शिक्षकलाई नै, हजुर
शिक्षकले नै भन्नु पर्यो यो शिक्षा प्रणाली फेर्नु पर्यो भनेर शिक्षकले नै अग्रसरता देखाउनु पर्यो भन्ने तपाईँको भनाइ हो।
होइन, शिक्षकले भन्नु पर्यो भनेको होइन, तर शिक्षकले के गर्नु पर्यो त्यसरी नै आफ्नो विद्यार्थीहरूलाई, हामी जस्ता विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्नु पर्यो। अनि बल्ल पो विद्यार्थीहरू अगाडि बढ्न सक्छन्, यो देशमा रोजगारी सिर्जना हुन सक्छ
त्यसको लागि त समाज सचेत हुनुपर्छ होला, शिक्षाविदहरू सचेत हुनुपर्ने होला, पाठ्यक्रम सुधार हुनुपर्यो, त्यही अनुसारको बनाउनु पर्यो। शिक्षकले त कक्षामा आउने हो, पढाउने हो, त्यति हो नि उसको काम त। समाजले यसको लागि त अलिकति सचेतता देखाउनु पर्यो नि त यसको लागि त।
हो। शिक्षकहरू आउने त पढाउनको होला यो, तर उहाँहरू किन पढाउन आउनुहुन्छ त? आफ्नो एक छाक दुई छाक खाना होइन दिनमा हो, त्यही दुई छाक खाना पढाउन आउनुहुन्छ भने आउनुहुन्छ। हामीलाई विद्यार्थीहरू, हामी जस्ता विद्यार्थीहरूलाई के लाग्नु पर्यो भन्दाखेरि हाम्रो भित्र सचेत, हामी कसरी सचेत हुन पर्यो भन्दाखेरि गुरु आउँदै हुनुहुन्छ, गुरु आउँदै हुनुहुन्छ, ओहो गुरु आउँदै हुनुहुन्छ, आज नयाँ कुरा सिकिन्छ, ओहो आज त मजा आउँछ भनेर अहिलेको शिक्षामा कोही विद्यार्थीले त्यसरी सोच्नुहुन्छ, सोचेको जस्तो हामीले थाहा पाएछौँ? यस्तो कोही विद्यार्थीले सोच्नु, इभन म त सोच्दिनँ त्यस्तो, म त सोच्दिनँ
तपाईँ डराउनुहुन्न शिक्षक आयो भने शिक्षक आउनुभयो भनेर डराउनुहुन्न आजभोलि?
त्यस्तै। डराउनु त म सानैदेखि नै डराउँदिनँ थिएँ, तर मैले सोच्दिनँ कि आज नयाँ कुरा सिक्न पाइन्छ, नयाँ कुरा सिक्न पाइन्छ, आज मजा आउँछ, आज घोलमेल गरौँ सरसित भनेर कसैले पनि सोच्दैनन् के। हामी जस्ता विद्यार्थीमा कसैले पनि सोच्दैनौँ हो। त्यो चाहिँ किन नसोचेको? शिक्षकहरूले त्यस्तो सोच्ने वातावरण हामीलाई अनुकूल गराइदिनु भएको छैन।
अब पछिल्लो समय नयाँ दलहरू पनि आएका छन् र एकजना नयाँ पार्टी स्वतन्त्र पार्टीकी सांसद शिक्षा मन्त्री बन्नुभयो केही समय अगाडि र विद्यालयबाट राजनीतिकरण, यो शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिने प्रावधान यो हटाउँ नेपालभरिबाट भन्नुभयो, यो कस्तो लाग्यो तपाईँलाई?
यो शिक्षकहरूले चाहिँ यो दलहरू आएको, नयाँ दलहरू आएको राजनीति हो, यो राजनीतिक पक्षहरू हुन् हो। अब राजनीति नेपालमा छँदै छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि राजनीति भनेको त कुनै देशले पुरै यो देशलाई सञ्चालन गर्न सक्ने हो। यो पुरै देशलाई सञ्चालन गर्न सक्नुपर्छ राजनीतिले।
सिधा प्रश्नमा जाउँ न, अहिले राजनीति छ कि छैन भन्नेमा नजाउँ, यो शिक्षामा राजनीति ठिक छ कि छैन, शिक्षकले राजनीति गर्नु ठिक छ कि छैन, यसले सिकाइमा कतिको प्रभाव पार्छ?
हजुर होइन, शिक्षकले राजनीति त गर्दै गर्दैन, यो नेपालमा मात्र मैले लागू भएको देखाएको छु। किन भन्दाखेरि राजनीति भनेको आफ्नो फाइदाको लागि हो, अरूको फाइदाको लागि होइन। त्यस कारणले शिक्षामा राजनीति हुनु 100% 100%मा के भन्छु भन्दाखेरि यो हटाइहाल्नुपर्छ, नत्र विद्यार्थीको चेतना विकास हुनै सक्दैन।
शिक्षकले तुरुन्त यो दलको सदस्यता त्याग्नुपर्छ।
हजुर,
अनि पछिल्लो समय मात्र होइन, निकै लामो समय नै भइसक्यो कि विद्यालयमा पनि क्याम्पसहरूमा पनि विद्यार्थी सङ्गठनहरू छन्, तिनले कतिको प्रभाव पार्छन् होला सिकाइमा तपाईँको विचारमा?
होइन, शिक्षा सङ्गठनहरूले त राम्रै राम्रै
विद्यार्थी सङ्गठनहरू विभिन्न दलका भातृ सङ्गठनहरू छन्, नेवी सङ्घ अनि रासोबिउ लगायत यस्ता छन् नि राजनीतिक दल आबद्ध सङ्गठनहरू, यिनीहरू पनि खारेज हुनुपर्छ भन्ने मान्यता हो कि के छ यो विषयमा तपाईँको धारणा?
होइन, यिनीहरू खारेज चाहिँ हुन नपर्ने हो। किनकि अहिलेसम्म नेपालको इतिहासमा नेपाली विद्यार्थीहरूलाई यिनीहरूले केही पार्श्व प्रभाव त दिएका छैनन्। हो, यो पार्श्व प्रभाव दिएका होलान्, तर मैले भित्री रूपमा रिसर्च गरेर मैले पाएको छैन। हो, यो बाहिरी स्तरबाट बाहिरी रूप हेर्दाखेरि यिनीहरूले चाहिँ पार्श्व प्रभाव नदेलान्, यिनीहरूले राम्रै गराउलान् भन्ने विद्यार्थीको चाहना हुन्छ र त्यहाँ पनि सायद त्यस्तै खालको सिकाइ होला। म त्यसमा अहिलेसम्म ठोकिएको छैन।
हुन्छ, अलिकति।